इस्कुस र आलुको तरकारी खान नि कहिलेकाहीँ त रहरै हुन्छ क्या। यसो बजारमा हेऱ्यो पाइँदै पाइँदैन, यसो पाइयो भने पनि महँगो न महँगो है। अब महँगोको कुरा छोडौँ, राम्रो पनि नपाइने क्या कहिलेकाहीँ त। तर यो चाहिँ राम्रो रहेछ, मैले चाहिँ काटेँ। ठेउका ठेउकी पारेर काट्छु क्या म चाहिँ। अनि अलिकति तेल तताउँछु, पाँच फोरन फुराउँछु, पिरो पिरो मिठो हुन्छ। अनि खोर्सानी फुर्र फुराइसकेपछि मेरो मम्मीले चाहिँ के पनि राख्नुहुन्न, लसुन प्याज अदुवा सदुवा यताउति यत्तिकै पकाउनुहुन्छ। अब मैले चाहिँ प्याज अलिकति फुराउँदैछु, किनभने मम्मीहरू चाहिँ लसुन प्याज केही पनि खानुहुन्न नि त। अनि मैले चाहिँ आलु ओइरेँ, इस्कुस ओइरेँ, त्यसै गरी टमाटर अनि कुटेको अदुवा लसुन, स्वादअनुसार नुन, बेसार, जिरा धनियाँको धुलो, अब के के मसलाहरू राख्न मन लाग्छ सबै थरी एकैचोटि राख्छु। अनि मजासँग चलाई चलाई यसमा चाहिँ अलिकति पनि पानी नराखिकन इस्कुसबाट जति पानी निस्किन्छ नि त्यो पानी सुकाएर मम्मीले चाहिँ पिँधमा हल्का टाँसिएको जस्तो हुन्छ नि रातो रातो, त्यसरी बनाउनुहुन्थ्यो क्या, फक फक गर्ने कस्तो मिठो है। तर मैले बनाएको चाहिँ मम्मीले बनाएको जस्तो बिल्कुलै भएको छैन। तर मम्मीको घरमा पाइने जस्तो इस्कुस पनि त यहाँ पाइँदैन होइन। त्यसैले गर्दा मैले चित्त बुझाएर मिठो स्वादको लागि माथिबाट हरियो फ्रेस धनियाँ छरेर मजासँग चलाएँ। त्यसपछि चाहिँ इस्कुस आलुको तरकारी खानको लागि रेडी पो भइसकेछ। राम राम राम, कति छिटो हेर्नुहोस् त। म जस्तै इस्कुस र आलुभन्दा हुरुक्क हुने हजुरहरू को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् है।